दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दै पाहुना टोली भारतले काठमाडौँमा भएको साफ अन्डर 15 फुटबल च्याम्पियनसिपको उपाधि जितेको छ। ललितपुरको एन्फा कम्प्लेक्समा भएको फाइनल खेलमा घरेलु टोली नेपाललाई 2-1 गोलले स्तब्ध पार्दै पाहुना टोलीले उपाधि जितेको हो। पहिलो हाफमा एक गोलले अगाडि रहेको घरेलु टोलीले दोस्रो हाफमा लय सम्हाल्न नसक्दा नतिजा उल्टियो। एन्फा कम्प्लेक्सको खेल मैदानमा सुरुवाती अग्रता भने नेपालले लिएको थियो। भारतीय खेलाडीले डिबक्सभित्र फल गरेपछि नेपालले पेनाल्टी मार्फत अग्रता लिएको थियो। खेलमा नेपालका लागि ब्रिजेश चौधरीले खेलको 41औं मिनेटमा पेनाल्टीबाट गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। सुरुवातदेखि नै एकपछि अर्को सुन्दर पास दिँदै खेलेको नेपालले निकै राम्रो गोल गर्ने अवसर पनि खेर फालेको थियो। खेलको दोस्रो मिनेटमा नै नेपाली खेलाडीले प्रहार गरेको बल पोस्टभन्दा केही माथिबाट बाहिरिएको थियो। नयाँ रणनीतिका साथ दोस्रो हाफमा मैदान उत्रिएको घरेलु टोलीमा भारतले शानदार प्रदर्शन गर्यो। एक गोलले पछाडि परेको भारतले खेलको 59औं मिनेटमा गोल गर्दै 1-1 को बराबरी बनाएको थियो। त्यस्तै खेलको 74 मिनेटमा विक्रम प्रताप सिंहले गोल गर्दै भारतलाई 2-1 को स्थितिमा पुर्याए। नेपाली डिफेन्स लाइनको कमजोरीको फाइदा उठाउँदै भारतका अग्रपंक्तिका खेलाडीले उत्कृष्ट गोल गर्न सफल भएका थिए। नेपालले दोस्रो हाफमा गोल गर्ने केही राम्रा अवसर पाए पनि भारतको डिफेन्स लाइनलाई चिर्न नसक्दा बल आकाशिएको थियो। त्यसो त समूह चरणको खेलमा पनि 2-1 को गोल अन्तरले नतिजा सुम्पिएको नेपाली टोलीलाई स्तर उन्नतिका लागि अभ्यासको आवश्यकता छ। यस्तै आइतबार नै तेस्रो स्थानका लागि भएको खेलमा बङ्गलादेशले माल्दिभ्सलाई 8-0 को गोल अन्तरले पराजित गरेको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ रेखा शाही, ललितपुर।